असमको सोनितपुर जिल्लामा गोर्खा समुदायले राखेको एक भव्य कार्यक्रममा सिटोङ दार्जीलिङका वरिष्ठ समाजसेवक बिक्रम राईलाई भव्य स्वागत एवं सम्मान जनाइएको थियो। असम राज्यको संसद, मन्त्री लगायत विभिन्न तहका वरिष्ठ व्यक्ति विशेषहरूको उपस्थितिमा हजारौं संख्यामा मानिसहरूको उपस्थिति रहेको कार्यक्रममा बिक्रम राईलाई भव्य सम्मान जनाइएको थियो। केही महिना अघि मात्रै राष्ट्रिय पुरस्कारले सम्मानित बिक्रम राई सिटोङलाई देश विदेश सबै राज्य क्षेत्रहरूबाट सम्मानित भई दार्जीलिङ पहाडलाई गर्व तुल्याउन सक्षम बनेका छन् भने राईले पनि समाजलाई आफ्नो जीवन पनि उत्तिकै अर्पण गरेका छन्। हालै सिलगढीको मिलनमोडबाट युवा प्रेरणा सम्मानले विभूषित बिक्रम राईले आफू जस्तो सानो मान्छेलाई यसरी ऊर्जा प्रदान गरेकोमा सबैलाई आभार प्रकट गरेको चन्द्रकला राईले जानकारी दिएकी छिन्।
मुख्य अतिथि, विशिष्ट अतिथिहरू पधारिसक्नुभयो।
नमस्कार सबैलाई।
केही छिनमै उहाँहरू आएर उपस्थित हुनेछ र जम्मै पण्डलमा बसिराख्नु भएको महानुभाव, शिविरमा रेस्ट गरिराख्नु भएको महानुभाव र मञ्चको महानुभावलाई जम्मै हाम्रो डम्बरसिंह गुरुङ बाबुजीको जहाँ हामीले प्रतिमूर्ति निर्माण गरेको छौँ, उहाँ जानुलाई आग्रह गरौँ।
आसामको सोनितपुरमा तपाईँहरूले मलाई सम्झिनु भएको, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दार्जिलिङको एउटा सुदूर ठाउँमा पनि तपाईँहरूले मलाई सम्झिनु भयो र दार्जिलिङमा आएर यहाँको धेरै कम्युनिटीहरूलाई तपाईँहरूले र सम्पूर्ण आसामवासी, यहाँको कम्युनिटी, यहाँको कम्युनिटीलाई सबैलाई नयाँ वर्षको शुभकामना सहित म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने दार्जिलिङको एउटा सुदूर ठाउँमा बस्ने मलाई तपाईँहरूले एउटा सम्झिनु भयो है। तपाईँहरू सबैलाई अगेन thank you so much भन्न चाहन्छु। सबैलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। हामी दार्जिलिङको यत्रो सुदूर क्षेत्रबाट पनि तपाईँहरूले निमन्त्रणा दिनुभयो। सम्पूर्ण आसामवासीको, हाम्रो गोर्खा कम्युनिटी, गोर्खा समुदायको सबैलाई नयाँ वर्षको शुभकामना धन्यवाद।
यो पल्सर, नीलो पल्सर जो कसैको पनि हो, AS 03 L 3613, कृपया गरेर पार्किङमा लगिदिनु होला।
नर्थ इस्टको सम्पूर्ण कम्युनिटीहरूलाई पनि आएर भेला गरेर भेला गरिदिनु भयो तपाईँहरू सबैलाई यहाँको कम्युनिटीलाई विशेष गरेर मेरो आन्तरिक धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पल्सर AS 03